युसिएल सेमिफाइनल्सको पहिलो match, it's Bayern Munich versus Real Madrid। दुईवटा टिम कसरी पुगेका छन्? दुइटै टिमले हराएका थिए यहाँ इङ्ग्लिस प्रिमियर लिगको लागि टपमा भागिरहेका, टाइटल रेसमा भागिरहेका म्यान्चेस्टर सिटी र आर्सेनललाई। दुईवटा टिम युरोपको सबभन्दा खतरा हेभी वेट्स म्याचेस हुने र एकदमै करिम बेन्जिमा र रोनाल्डोको त्यो पिक्चरपछि भेटेको छैनन् र योपालि भिएआर छ, सो अफसाइड गोल्स काउन्ट हुनेवाला छैन। अब हामी कुरा गर्नेवाला छौँ यहाँ यो म्याचलाई लिएर हाइपअपको र यसमा म बढी ट्याक्टिकल जान्न किनभने अलिकति ट्रिकी छ। उहाँ ग्यानेब्रीले गोल हान्छ भन्छ होइन, मेरो विचारमा गोरेरोले स्टार्ट, राफेल गोरेरोले स्टार्ट गर्नेवाला छ लेफ्ट विङबाट, बट टुचेल बाबाले भने कि ग्यानेब्रीले गोल हान्छ होइन, सो कतै माइन्ड गेम्स होइन। म त मुसियालालाई यिनीहरूले लेफ्ट विङ खेलाएर भित्र मुलर खेलाउने पनि देख्छु होइन बेला बेलामा, सो I don't know होइन त्यसमा के चेन्ज ल्याउनेवाला छ। रियल मड्रिडको एउटा फिक्स छ, चुआमेनीले स्टार्ट गर्नेवाला छ, भास्केजले स्टार्ट गर्नेवाला छ, लुकास भास्केजले स्टार्ट गर्नेवाला छ। चुआमेनीले कहाँ स्टार्ट गर्छ भन्ने कुराको चाहिँ क्ल्यारिटी छैन भनेको थियो होइन। सो I think Militao कतिको ट्रेनिङमा इन्भल्भ हुन्छ र अब अहिले भिडियो बनाउँदासम्म चाहिँ लेटेस्ट ऊ इन्भल्भ भएको त छ तर पुरै ट्रेनिङवालाको चाहिँ कुराहरू आएको छैन। सो दिउँसो, यो दिउँसो अब नेपाली टाइममा दिउँसो चाहिँ टाइम बढ्दै जान्छ, त्यतिखेरसम्म चाहिँ सायद केही बढी इन्फर्मेसन आउँछ पनि होला होइन। यहाँ म्याचलाई लिएर कुरा गर्ने हो भने टुचेलले रियल मड्रिडको एप्रोचलाई लिएर कुरा गरेको थियो, उनीहरू योपालि कसरी युज गरेको छन् बेलिङ्गमलाई भन्ने किसिमको कुराहरू पनि गरेको थियो, as a nine, as a यो थियो। But I think the Bellingham we are praising now होइन, सबले कुरा गरिरहेको छ। I think we have to remember the another hybrid character होइन जो बायर्न म्युनिकमा छ, and that's Thomas Tuchel. I think that's sorry Thomas Muller होइन, sorry not Thomas Tuchel, that's Thomas Muller होइन, जो अहिले जुन रोल यहाँ बेलिङ्गमले खेलिरहेको छ त्यसको माहिर मसैदा होइन। र I think I mean त्यो कुनै एउटा आउटरेज स्टेटमेन्ट पनि होइन होइन, त्यो रोलको चाहिँ पाइनियर र त्यो रोल एकदम भयङ्कर तरिकाले बुझ्ने, एज अ सेकेन्ड स्ट्राइकर पनि पपअप हुने, बक्समा पासेसहरू उस्तै, टचअप उस्तै, स्ट्राइकरसँग लिङ्कअप उस्तै भएको होइन, गोल स्कोर गर्ने चान्स भएको, भेराइटी अफ पोजिसन्समा आउन सक्ने मिडफिल्डमा, that's Thomas Tuchel, that's Thomas Muller। अरे यार होइन, that's Thomas Muller. So मलाई लाग्छ दुईवटा टिममा अझै मलाई फिल भएको भनेको थोमस मुलरले स्टार्ट गर्छ, जुन किसिमले हाइप पनि गरिरहेको छ, भनिरहेको छ कि होइन मुलरले यताउति गर्छ त्यो छ, तर I don't know यार, म किन किन लाग्छ यो टुचेल चाहिँ हुन्छ नि मड्रिडलाई एक्सपिरियन्सले चाहिँ केही गर्न सकिन्छ भनेर पुट अन गर्छ जस्तो भन्ने पनि थट्स चाहिँ आउँछ होइन। बट गोरेरोलाई स्टार्ट गर्ने अनि मुसियाला बिचमा, साने राइट विङ, अगाडि हेरी केन र I think बिचमा मुसियाला या मुलर जो स्टार्ट गर्यो भने पनि एकदमै ट्रिकी र एकदमै खतरा गर्न मिल्ने कुरा भनेको मैले देखेको भनेको रियल मड्रिडको लिभरपुल होइन, रियल लेफ्ट साइड भन्न थालेको थिएँ होइन, रियल मड्रिडको लेफ्ट साइड रहेको छ होइन, जुन Mendy as a left back पनि खेल्ने गर्छ त्यहाँ होइन। र हामीले के पनि देखेको थियो भने सिटीले बारम्बार दुईवटा लेगमै टार्गेट गरेको पनि त्यही नै थियो होइन, एकदमै त्यहाँ टार्गेट गरेको, that's the weakness for Real Madrid होइन। फेरि अब के बुझ्नुपर्छ भने विकनेस भन्दैमा के त्यहीँ हार्छ जो भन्न खोजेको त होइन, that's the weakness होइन। बट रियल मड्रिडको लागि के छ, तिमी विक बायर्न टिम खेलिरहेको छौ होइन, विथ कम्पेयर टु हेरिटेज होइन, विक बायर्न टिम या भनौँ फर्ममा नभएको बायर्न टिम खेलिरहेको छौ, तर होममा खेलिरहेको छ, सो एउटा एडभान्टेज छ बायर्न च्याम्पियन लिगको बेलामा टर्नअप हुन्छ कि भन्ने होइन। त्यही पनि I think Real Madrid are absolute favourites होइन, गोइङ यो टुर्नामेन्टमा जाँदाखेरि या भनौँ यो तिम्रो टुर्नामेन्टमा जाँदाखेरि त जहिले पनि हुन्छ, भनौँ यो लेगमा जाँदाखेरि पनि उनीहरू एब्सोल्युट फेभरेट्स पनि रहेको छ। दुईवटा म्यानेजरहरूको कन्भर्सेसन चाहिँ मलाई स्पेसल्ली एन्चेलोटीले धेरै कुराहरू पनि प्रोभाइड गरेको थियो होइन, उसले जस दुईवटा प्लेयर त एटलिस्ट स्टार्ट गर्ने भनिसकेको छ होइन। यहाँ बायर्नको चाहिँ डिलिटलाई लिएर चाहिँ अलिकति इस्यु छ, किनभने डिलिटले ट्रेन चाहिँ गरेको थिएन। कोनार्ड लाइमर I think ऊ चाहिँ लाइनअपमा आउनेवाला छ होइन, जो इम्पोर्टेन्ट पनि हुने रहेछ, किनभने त्यो थाक्दै थाक्दैन होइन, त्यो थाक्दै थाक्दैन र उतातिरको टिममा वर्क हर्सेसहरू छन् होइन। उताको टिममा एकजना मात्र मिडफिल्डमा प्लेयर हो जो एङ्कर हो, जो वर्क हर्स होइन, that's Toni cruise होइन। त्यो बाहेक अरू सबै वर्क हर्सेसहरू त्यहाँ छन्। त्यो कुरा म्याचअप गर्नलाई लागि चाहिँ I think त्यहाँ कोनार्ड लाइमर चाहिन्छ चाहिन्छ होइन। र मेबी त्यही रिजनले गर्दाखेरि पनि फुल टाइम यहाँ मुलरलाई नदिएर होइन, कम टाइममा चाहिँ कहीँ न कहीँ एक न पोइन्टमा चाहिँ हामी देख्न पाइन्छ जस्तो मलाई फिल हुन्छ होइन। र अब उनीहरूको लाइनअपको कुरा गर्न पर्दाखेरि चाहिँ बायर्न म्युनिकको कुरा गर्ने भने आज मेजोरोजी लेफ्ट ब्याक स्टार्ट गर्ने चान्स हाई रहेको छ र जुन किसिमको गेम उसले देखाएको पनि थियो आर्सनलको अगेन्स्टमा, I think he deserves to start it होइन। र राफेल गोरेरो लेफ्ट फ्ल्याङ्कमा किलरै थियो होइन। र त्यहाँ पनि एउटा चान्स के छ भने लुकास भास्केज खेल्नेवाला छ होइन, सोलिड डिफेन्डर होइन, हाल्यान्ड होइन, सोलिड डिफेन्डर भास्केज होइन। बट स्टिल होइन, तिमी चाहिँ त्यहाँ एउटा हट गर्न सक्छौ राफेल गोरेरो जोसँग ओभरल्याप गर्ने पेस रहेको छ होइन, जसले ओभरल्याप राम्रो गर्छ र मेजराइज जो भित्र आएर पनि कट इनसाइड राम्रो गर्ने गर्छ होइन, इन्भर्टेड रोल जसलाई पनि भन्छन्। सो यहाँ बायर्न म्युनिक यो पनि होइन कि चान्स केही राख्दैन, यहाँ एन्चेलोटीले पनि राम्रोसँग के पनि भन्यो भने we have to play well control अनि होप अनि चाहिँ काउन्टर अट्याक राम्रोसँग ख्याल गर्नुपर्छ भन्यो होइन। सो उनीहरूलाई के पनि थाहा छ भने बायर्न टप फर्ममा भएको छैन अहिले होइन, बायर्न will go for त्यो खालको कुराहरू होइन, काउन्टर अट्याकवाला सिचुएसन बायर्न जानेवाला छ, बायर्न कम्प्याक्टै जानेवाला छ, थाहा छ टुचेललाई होइन। टुचेलले त्यो बढी यो म्याचलाई एकैचोटि एग्रेसिभ बनाएर त्यो सब कुराहरू बढी पुसेस गर्ने त्यसमा जानेवाला छैन। It will very compact match होइन। र इन्ट्रेस्टिङ I think real मड्रिडलाई धेरै राम्रो चान्स छ होइन। Kimmich versus Vinicius I think त्यहाँ धेरै हेल्प चाहिनेवाला छ त्यो साइडको राइट विङ्गरबाट, अनि त्यो साइडको राइट विङ्गर लियोरो साने हो। सो I don't know होइन, त्यसमा अलिकति कमी कमजोरी बेला बेलामा डिफेन्सिभली अवश्य पनि देखिनेवाला छ, त्यही भएर त्यो पनि हेर्न चाहिँ मजा आउनेवाला छ। त्यही भएर पनि सायद गेनाब्री पुट गरिदिन सक्छ जस्तो लाग्यो मलाई होइन, if गेनाब्री फिट छ भने, किनभने गेनाब्रीले त तलमाथि तलमाथि गर्ने इनर्जी चाहिँ प्रोभाइड गरिदिन्छ विथ कम्पेयर टु साने होइन। फेरि यहाँ सानेलाई लेजीवाला एलिगेसन्स मात्रै नि, it's what हामी देखेको पनि छौँ होइन। त्यसले गर्दाखेरि मलाई फिल भएको यो म्याचअपमा चाहिँ I think compact जुन किसिमले पनि बस्यो टुचेल आर्सनलको अगेन्स्टमा, त्यही किसिमले कम्प्याक्ट पनि बस्नेवाला छ। तर काउन्टर अट्याकको थ्रेट्सहरू चाहिँ एकदमै लिथल हुनेवाला छ यहाँ रियल मड्रिडलाई त्यो काउन्टर रोक्नको लागि। र अर्को कुरो भने मैले रियल मड्रिड जुन लेफ्ट साइड छ त्यसको डाइनामिकमा अट्याक गर्न मिल्ने डाइनामिक रहेको छ होइन, चाहे त्यो किमिकलाई माथि चढाएर होस् र अफकोर्स किमिकसँग त्यो च्यालेन्ज हुनेवाला छ कि रोड्रिगो भिनिसियस त्यो सेन्समा त्यहाँ छ भने त्यो स्पेस त बाफ रे बाफ होइन। सो एउटा चान्स रियल मड्रिडले किमिकलाई आउट अफ the game गर्ने भनेको बारम्बार किमिकलाई चाहिँ त्यो थ्रेटको बारेमा भनिराख्ने होइन, र त्यहाँ कुन सेन्टर ब्याक त्यहाँ कभर गर्न आउनेवाला छ होइन, के त्यहाँ किम मिन्जेले स्टार्ट पाउनेवाला छ होइन, डायर डिलिट के हुनेवाला छ पार्टनरसिप होइन, अहिलेसम्म डिलिटले ट्रेन गरेको छैन, सो थाहा छैन हामीलाई होइन। त्यही भएर म्याक्सिमम् थ्रेट क्लियर छ होइन, left side is the threat for Real Madrid, left side is a kind of weakness for Real Madrid. अझै लेफ्ट साइडको पनि भित्रतिरको पार्टहरू जहाँ if Tony क्रुजले कोही मान्छेलाई पछ्याइरहेको छ भने त्यहाँ छोडिने स्पेसलाई जम्मा गर्ने कुरामा जहाँ मुसियाला, साने, हेरी केनको पार्टनरसिप त्यहाँ बिल्ड हुनसक्छ। सो दुईवटा पोजिसन दुईवटा टिमलाई हेर्दाखेरि चाहिँ मैले देखेको चाहिँ मेन भनेको काउन्टर अट्याकवाला गेममा चाहिँ यस्तो हुन्छ क्या, काउन्टर अट्याकवाला गेम भन्ने हुँदैन होइन। I think म एउटा कुरा यो भिडियोको एन्डतिर चाहिँ यहाँसम्म जसले हेऱ्यो त्यसलाई एउटा कुरा चाहिँ म भन्छु, I think counter attack भन्ने कुरालाई चाहिँ अलिकति जस्ट काउन्टर अट्याक भनेर बुझ्नु हुँदैन होइन। Counter attack is also part of the game होइन। जस्ट पोजेसन फुटबल हुँदाखेरि पनि काउन्टर अट्याक एक्जिस्ट गर्छ होइन। जब दुईवटा टिमहरू खेलिरहेको हुन्छ कहिलेकाहीँ एउटा यस्तो अपोजिसनको मिस्टेकलाई क्यापिटलाइज गरिन्छ जब क्वालिटी बराबर हुन्छ, त्यस बेलामा काउन्टर अट्याक सिचुएसन क्रिएट हुन्छ होइन। सो it's not like त्यो टिम पुरै काउन्टर अट्याकको लागि मात्रै खेलिरहेको, तर पोजेसन बेस्ड खेल्दाखेरि पनि होइन गल्तीहरूबाट तिमीले अफ the बल राम्रो सेप राखेको रिजनले गर्दाखेरि त्यो काउन्टर अट्याकहरू जेनेरेट हुन सक्छ। So end of the day European म्याचेसहरू maximum time हामी देख्न सकिन्छ कि 3v3 4v3 वाला सिचुएसनबाट कसले क्यापिटलाइज गर्छ भन्ने कुरामै गएको देखिन्छ, देखेको पनि छ, लास्ट फिक्चर्समा पनि देखियो होइन। किन पनि देखियो, लास्ट फिक्चर्समा रियल मड्रिडले एक पोइन्टमा आफ्नो राइट ह्यान्ड साइडमा पनि डोकु आइसक्यो, डोकुको पेसलाई गर्नलाई गाह्रो पनि गर्यो। त्यही भएर मैले गोरेरो कुरा गरेको लेफ्ट विङमा जुन गोरेरोले, राफेल गोरेरोले गुरेरो होइन, उसले जुन पेस पनि क्यारी गर्छ होइन, मैले त्यो थ्रेटको पनि कुरा गरेको जुन डोकुसँग पनि स्ट्रगल गरेको थियो। सो I think यहाँ इक्वलिस चान्स देखिन्छ, बट मड्रिड मेरो लागि चाहिँ फेभरेट्स रहेको छ। तिमीहरूको फेभरेट्स के छ होइन, तपाईँहरूको फेभरेट्स के छ होइन, फेरि तिमीहरूले कसलाई तिमी भनिस् होइन, तपाईँहरूको फेभरेट्स के छ होइन, तपाईँहरूको थट्स के छ, कुन क्लबलाई सपोर्ट गर्नुहुन्छ होइन, त्यो सब कुरा के छ त्यो पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। अर्को भिडियोको पर्खाइमा बस्नु होला। धन्यवाद।